अब अलिकति सानो एउटा प्रश्न, जस्तो हजुर त राष्ट्रगुरु योगीराज नरहरिनाथज्यूसँग मलाई लाग्छ धेरै लामो समयसम्म रहनुभयो, उहाँको सत्सङ्ग बाणीहरू सबै कुराहरू सबै प्र्याक्टिकल्ली देख्न पाउनुभयो। अब हजुरको अनुभवमा हामी जस्तो अलिकति अब हुर्किँदै गरेको आउँदै गरेको युवा पिँढीहरू योगी नरहरिनाथलाई जान्न चाहनेलाई अब कसरी बुझ्ने, वास्तवमा योगी नरहरिनाथ चाहिँ कस्तो हुनुहुन्थ्यो हजुरको एउटा छोटो उसमा भन्दाखेरि, शब्दमा राखेर भन्दाखेरि?
योगी नरहरिनाथजी योग सिद्धि व्यक्ति हुनुहुन्थ्यो। उहाँमा योग सिद्धि थियो। अब उहाँले चाहिने उहाँ एउटा घनघोर वनमा गएर बसिदियो भने पनि त्यही ठाउँमा चाहिने एकदमसित ठुलै जमात जम्मा हुने र ठुलै धनराशि जम्मा हुन्थ्यो। त उहाँले चाहेको कुरा उहाँले पुरा गरेर छाड्नुहुन्थ्यो र उहाँले चाहिने व्यवहारिकता भन्ने कुरा उहाँमा पटक्कै थिएन। उही अगुल्टे वेद भन्नुहुन्थ्यो उहाँले। उहाँले बस अगुल्टो हाने जस्तो चाहिने सबै कुरा उहाँको त्यस्तै थियो। मिठो मसिनो भन्ने कुरा छँदै थिएन, जी हजुरीको कुरै थिएन। अनि त्यहाँबाट खाली हात बसेको उहाँले रुचाउँदै रुचाउनुहुन्न थियो। उहाँको नजिकमा कोही गयो भनेपछिमा कापी कागज कलम पक्राइदिनुहुन्थ्यो, एउटा चुरकुटो लेखेर फालिदिनुहुन्थ्यो, ल लेख्ने एउटा कागज यो यस जस्ताको तस्तै लेख्ने भनेर भन्नुहुन्थ्यो। अब उहाँ खान पाएन भनेपछि 3 दिनसम्म 4 दिनसम्म नखाएर पनि बस्ने, पाइयो भनेपछि 1.5 महिना उहाँले चाहिने नापेरै पकाउँथे। पालुङ्गो, मेथी, चम्सुर यति चिजलाई मसिनो गरी काट्ने, त्यो चाहिँ चामलमा राख्ने हो। अनि त्यसपछि एक पाउ घिउ त्यसमा हाल्ने हो, भान्सेमै हो फेरि। त्यो बनाएर एकदमसित त्यसलाई जाउलो बनाइदियो भनेपछिमा त्यो सबै खाइसकेर हत्केलालाई यसरी थाली पुछेर खानुहुन्थ्यो। उहाँ एकपटक कुन ठाउँमा चाहिँ उसमा पर्नुभयो, दुर्घटनामा पर्नुभयो, ढाड भाँचियो। त्यो अवस्थामा यहाँ अब कोटीहोम दुनियाँ कस्तो छ भन्ने कुरा, अब उहाँ कोटीहोम, उहाँलाई कोटीहोमको नसा, यहाँ तुलसीपुरवालाहरूले त्रिसिद्धेश्वरीवालाहरूले उहाँलाई कोटीहोमको लागि बोलाए। त्यस्तै हालतमा आउनुभयो। उचाल्नु पर्ने र बसाल्नु पर्ने, नत्र आफै नसक्ने त्यस्तो अवस्था थियो। र तुलसीपुरबाट खबर आयो, मलाई एउटा मान्छे चाहियो, शर्त राख्नुभयो, बिडी चुरोट भाङ धतुरो जाँड रक्सी नखाने र बलियो मान्छे चाहियो मलाई भन्नु। त्यसको अर्थ के त, उहाँलाई त उचाल्नु पऱ्यो, बसाल्नु पऱ्यो। अब यहाँ त्यस्तो त कोही पनि छैन। भएकाले सक्दा उहाँको एउटा खुट्टो उचाल्न सक्दैन, त्यत्रो भारी ज्यान छ। जो अलि उचाल्न सक्लान् कि भने चाहिँ उनी सबै उसो बसाउनेवाला छन्। त्यसपछि त्यस्तो त्यहाँ वीरेश्वरनाथ बाहेक अरू कोही छैन भनेर कृष्णनाथजीले भनेपछि पठाउने भनेपछि त्यहाँबाट गइयो। गएर उचाल्नु पर्ने, म अहिले त म के छैन, उस बेला तगडाइ थिएँ। यहाँको काखीमा हात पछाडि गएर काखीमा हातले जुरुक्क उचाल्नु पर्ने, फेरि चाहिँ त्यहाँबाट जाने, कहाँ जानु छ के गर्नु छ त्यहाँ पुर्याएर फेरि ल्याएर फेरि बसाल्नु पर्ने। घाँटी खरखर गऱ्यो भनेपछि दुधमा चाहिँ के अरे बेसार हालेर, धुलो बेसार उमालेर ठिक्क मन त एकै साथमा स्वाट्ट पिने जस्तो बनाएर लगिदिनु पर्ने, त्यो सबै थाहा थियो मलाई। अब माइकमा घर घर आवाज आयो भने फट दुध लियो, च्याउ समात्यो, त्यो सामने हेर्ने कुरो छैन, समात्यो स्वाट्ट लगाइहाल्ने। यदि तातो पक्राइदियो भने चाहिँ के हुन्थ्यो, एक दुईजनाले त्यो कहिले त्यसो पनि गरिएछन् हाम्रै नाथहरूले। अब यसै गिलास समात्ने बित्तिकै थाहा हुन्छ, उहाँले उता लैजा भनिदिएर हातले इसारा गरिदिएपछि ल्याएर आफूले। म पनि पुगेँ बालाजी कोटीहोममा, दुध कहाँ लग्नुहुन्छ गुरुजी? गुरुजीले दुध खानुहुन्न? खानुहुन्न। किन खानुहुन्न? मैले दिए खानुहुन्न। बिचरा नखाए फिर्ता आउँछ त भनेर मैले अब त्यसलाई ठिक्क बनाएर लिएर गएपछि समात्नुभयो गिलास, स्वाट्ट तान्नुभयो, गिलास पक्राइदिनु भयो। ऊ पनि सँगै चाहिँ हिँड भनेर लिएर गएँ, स्वाट्ट तान्नुभयो। पछि योगीजी पक्षपात गर्नुहुने रहेछ, किन मैले दिए खानुभयो भने तपाईँले दिए त एकै सासमा सक्दिनु भयो। हो, त्यो दिने तरिका हुन्छ भने अब उहाँको अवस्था त्यो। एकपटक के भयो तुलसीपुरमा भने एकदम चाहिँ 2 दिन भएको थियो कोट्याउनु सुरु भएको, मुसलधारे पानी यस्तो हुर्री बतास आयो कि रुख ढली घरका छाना उडी सब धुमधाम भयो। तर यज्ञ मण्डपमा के थियो भन्दाखेरि 4वटा खामा गाडेर त्यो दुईवटा बला तेर्साएर माथिबाट टिन त्यत्तिकै राखेका थिए। न एउटा टिन भुइँमा खस्यो, मूल कुण्डमा जाने त्यो आगोभन्दा एक हात माथि, अग्निभन्दा एक हात माथि चाहिँ पानी भरियो। अब यसरी गुरुजी यता म सुतेको त्यो टुप्पी समातेर चट्ट तान्नुभयो, त्यहाँबाट ए गर्नुभयो, उठेँ। अतिवृष्टि भयो, अब जाने के गर्ने भनेर भन्नुभयो। मैले भने अब जे जे गर्ने हजुरले जाने भनेपछि त्यही गर्ने भनेपछि ल जाने, धुनीमा जाने, तौवा जाने, धुनीमा हाल्ने र यसरी राख्नु, अब मैले यहाँ कर्म गर्छु, योलाई नरोकेर भएन भनेर भन्नुभयो। र म त्यतिखेरै बिहान 3 बजेको लगभग टाइम हो, गएर चाहिँ जस्तो भने मैले त्यस्तै गरेँ। उहाँले अब उहाँ के के गर्नुभयो, आधा घन्टामा चाहिँ आकाश खुल्ला साफ, पानी बन्द, आकाश साफ। बिहान उठ्यौँ र अब चाहिँ ए चाहिने कोट्यौँ त तहस नहस भयो भनेर तिनी भागवत रजरेहरू आएर हेर्दाखेरि, पण्डितहरू आएर हेर्दाखेरि केही छैन, सुनसान छ। अब जाने मूल अब कुण्ड घर अग्निचेतन कसरी गर्ने भन्ने कुरा भए गुरुलाई सोध्नु पऱ्यो भन्दाखेरि गुरुलाई फेरि सोधौँला मैले भने क्या, यो गुरु कृपा नै हो नि त। अब बिमारी मान्छे उनीहरू टाउको खाने भए गुरुलाई फेरि सोधौँला, पहिले चाहिँ त्यहाँ कुण्ड कोट्याउनुहोस् त, एउटा अब त्यो हिलो छ, त्यहाँ एउटा लट्ठा लिएर, लामो लट्ठा लिएर यसरी कोट्याउँदाखेरि यत्रो चाहिँ कोइलो रातो आगो जसको तस छ। अब गुरुलाई सोध्नु पर्दैन, अब यो अग्निचेतन कसरी गर्ने त्यो तपाईँहरूको काम, बामनहरूको काम हो, किन गुरुलाई दुःख दिने भनेपछि त्यहाँबाट चाहिँ हिर्मेटा सिर्मेटा ल्याएर त्यहाँबाट त्यसैलाई उ गरिकन फेरि जाने 5.5 कुण्डमा अग्निचेतन गरेर 10 बजेबाट त फेरि होमन सुरु भइगयो। हामीले देखा यिनी चमत्कार भन्ने कुरा, योग शक्ति भन्ने कुरा क्या। अब तल जसमा अहिले अफिस छ, त्यो अफिसमा डेरा थियो यहाँ 46 सालमा कोट्याउँ हुँदाखेरि। भित्र 3-3:30 बजे बन्धन खुल्थ्यो उस बेला, कैलाशनाथ पीर हुनुहुन्थ्यो राजस्थानका। बन्धन खोल्यो भने दायाँ बायाँ कहीँ हेर्नुहुन्न थियो कैलाशनाथजी, सरासर आएर त्यो ढोकाको चरबाट यसरी हेर्ने, योगीजी बस्नु भएको छ भनेपछि भित्र गएर ढोक गर्ने, आदेश गर्ने। योगीजी बस्न अथवा पल्टिया भए पनि जाग्नु भएको छ भनेपछि ढोक गर्ने, आदेश गर्ने, खुट्टै हो ढोक्ने पिर भए पनि। योगीजी चाहिँ निदाउनु भएको छ भने चाहिँ चुपचाप फर्किजानुहुन्थ्यो। उनको दैनिक क्रिया थियो त्यो, करिब 10-15 दिन चाहिँ नि भइसकेको थियो। एक दिन त के भयो भन्दाखेरि त्यसै गरेर चाहिँ कैलाशनाथजी दर्शन गर्न जाँदाखेरि त्यो खाटभरि पशुपतिको नन्दी पो बसिएको छ अरे, योगीजी त हुनुहुन्न, अथवा ठ्याक्कै पशुपतिको नन्दी त्यो खाटमा छ। त्यहीँ भुइँमा ढोकेर चुपचापसित उनी आवाजै नदिइकन फर्केर मेरो माथि। र केही दिनपछि त्यो कुरो गर्नु उहाँले धेरै पछि भनेपछि यस्ता यस्ता चाहिने उहाँमा चाहिँ योग बल थियो, योग सिद्धि थियो कि उहाँलाई भए पनि ठिक थियो, नभए पनि ठिक थियो, एक कुरा। दोस्रो कुरा उहाँ देख्दाखेरि अति अति क्रोधी जस्तो देखिनुहुन्थ्यो। उहाँले भनेको कुरो भएन भनेपछि त्यहाँबाट त्यो उहाँले छोए जस्तो मात्रै हो गर्ने, त्यहाँ चोट लाग्थ्यो बडा नमजाले, होइन? अब उहाँ हिँडेपछि फर्केर त्यो मान्छे लोट्यो कि मऱ्यो कि चिप्ल्यो कि बग्यो कि केही मतलब छैन, हिँड्यो भने अगाडि फर्केर हेर्ने होइन, शेर आगे देख्ता है पछि नै देख्ता है भन्ने, अगाडि हिँडेको छ छाती फर्काएर सुई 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 हिँड्यो भनेपछि अब त्यो को खुरखुर खुरखुर दगुर्नु पऱ्यो कि त, नत्र सकिन्न थियो। भने योगी नरहरिनाथ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि योग सिद्धि हुन्थ्यो उहाँमा। योगी हामीले त कतिपय धेरैजना विद्वानहरूले पनि भनेका सुनेका छौँ, अरे भाइ वो नरहरिनाथ नहीं है, वो गोरख कलियुग का गोरखनाथ है भनेर भन्थे। भनेपछि उहाँ चाहिँ त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। त्यसै कारणले अहिले उहाँ हुँदैखेरि पनि आउँथ्यो, अहिले पनि उहाँको विषयमा पिएचडी गर्दैछन् विद्यार्थी विदेशीहरूले। नेपालीलाई त के थाहा, कुकुर घर कपास भन्ने जस्तो नेपालीहरूले त कति ठाउँमा करेन्ट लगाए, कतिपटक जेल हाले, कति के गरे, तर विदेशीले त चाहिने मानिरहेको छ नि। मोहम्मद मोहसिनहरूले चाहिँ नक्खु हाल्दाखेरि इन्दिरा गान्धीले चाहिने आएर उहाँलाई भेटेपछि नेपाल नरेश ने जो है योगी को नहीं पहचाना, उसका दुर्भाग्य है भनेर भनेपछि बल्ल त्यहाँबाट चाहिँ मन्त्रीहरू पठाएर पनि नआएपछि रत्नराज्यले आफ्नो तर्फबाट मन्त्री चिठी दिइकन मन्त्री पठाएपछि बल्ल उसले मेरो जिम्मा भयो भनेर भनेपछि आएर जेल हालेर मरेन, अब विष खुवाएर म मार्नु पऱ्यो भने बोला हो मलाई भनेर सोझे वीरेन्द्रलाई। भन्दाखेरि त्यहाँबाट गुरु हामीले थाहा पाएनौँ, त्यसो होइन यसो भन्दा त्यतिखेरै शर्त राख्नुभयो योगीजीले कि भाइ म बस्नुपर्छ भनेपछि बहुदल र निर्दलको कुरो थियो त्यस बेला। अब राजा त्यतिखेरै फालिन लगाएको थियो। फेरि आएर चाहिँ नि उनले शर्त राखेपछि कोटी होम गर्ने स्वीकृति चाहियो भनेपछि ल स्वीकृति पाइन्छ, हजुरले चाहिँ कोटी होम गर्नु पाउने भनेर अब जहाँ योगीजी जहाँ पुग्नुभयो त्योभन्दा अगाडि त्यो ठाउँको प्रशासनमा खबर पुग्थ्यो। र उहाँको भीमादमा जाने टाउकोमा चोट लागेर र भीमादबाट ल्याउँदाखेरि पनि दरबारबाट हामी गाडी लिएर पुग्यौँ। उहाँ के अरे मोतीलाल बोहरा चाहिने आइजिपी थिए, सैनिक चाहिने हेलिकप्टर लिएर उहाँ गएपछि पछि उनीहरूले जाँच गरे, गाडीमा राखिसकेका थियौँ, जाँच गरे र त्यहाँबाट यहाँलाई काखमा राखेर भुइँमा टाउको नरहोस्, काखमा टाउको राखेर लैजाने, तातो पानी बनाइदिन्छौँ, छाउनीमा पस्नु तातो पानी लिएर जाने, हामी हेलिकप्टर लिएर आएका छौँ दरबारबाट, त यहाँको टाउको समस्या छ, हेलिकप्टरमा ठुलो आवाज आउँछ, झन् समस्या हुन्छ भनेर क्याप्टनले जाने हामीलाई सम्झाएपछि अब त्यस बेला पनि कुरो त्यही आयो, बिडी चुरोट खाने मान्छे हुनु भएन, सबै भएपछि त पुलिसहरू खाने नै भयो, मेघनाथ त्योसँग ऊ पनि त्यो बिडी चुरोट वालो पऱ्यो। अब को त फेरि आफै भीमादकोबाट, भीमाद त चाहिँ देख्नु भएको छ नि, भीमादबाट चाहिँ काखमा राखेको मान्छे काठमाडौँ आएपछि न मलाई पिसाब लाग्यो, न मेरा खुट्टा पाटिए, न मलाई केही दुख्यो। काठमाडौँ बिहान चाहिने उहाँबाट जाने 10 बजीतिर उहाँबाट हिँडालेको गाडी बेलुका दिन डुब्ने बेला काठमाडौँ आउँदाखेरि त कति घन्टा भयो भन्नुहोस् त?
थुप्रै भयो नि।
अघि पछि म बढीमा बढी 3 घन्टा एक आसनमा बस्ने मान्छे हो। त्यति टाढाबाट चाहिँ त्यत्रो चाहिँ टाउको मात्रै पनि चाहिँ लगभग 50 किलो जति गह्रौँ थियो उहाँको, होइन भने त्यत्रो मान्छेलाई काखमा सुताएर काठमाडौँ ल्याउँदाखेरि मेरो कहीँनिर के न बिजायो, न पाटियो, न दुख्यो, न के भयो। त्यो के हो त भन्दा गुरु कृपा, योग बल। अब उहाँ नत्र भनेपछि अरू साधारण एउटा सानो चाहिँ 5-10 किलोको बच्चा पनि मान्छेको काखमा बस्यो भने एकछिन पछि त उसले चाहिँ बस बा खुट्टो पाटियो भन्छ। र त्यत्रो जाने शरीरलाई लिएर आउँदाखेरि केही भएन। त्यस कारण अरूले जेसुकै मानुन्, अब उहाँ जाने अब नातो पातो जसले जति लगाउन हामीलाई नातोसित मतलब भएन, तर नाताले भन्ने हो भने उहाँ बाजे गुरु पनि हो। अब उहाँको जेठा बद्रीनाथजी, त्यसपछि पद्मनाथजी, पद्मनाथजीलाई त उहाँले खन्नामा लिएर पढ्न पनि हाल्नुभयो, उहाँले पढ्न सक्नुभयो, पुस्तकालय बस्नुहुन्थ्यो।
ए
उहाँ मेरो उपदेशी गुरु पद्मनाथजी।
पदमनाथ
अब एउटा नारायणनाथजी राजगुरु भन्ने थिए फलाबाङको, उनी पनि बिते। उहाँ मतलब उहाँले आफ्नो हातले चुटी काटेर मुडेर चुटी काटेर बनाए एउटा चेलो पनि छैन अहिलेसम्म, एउटा चेलो पनि छैन जति गफ लगाउने यिनले।
छैन, ए कोही पनि छैन।
उहाँको नाममा त्याग चुकाएका हुन् यिनीहरूले पनि।
त्याग चुका मात्रै हो, उहाँले आफैले चोटी काटेको।
एउटा पनि छैन। शिरीषनाथका मैले शिरीषनाथको अगाडि त्यो कतिपल्ट भने बलभद्रलाई भने ल भन त तिमीले नढाँटेर भन, ल जनै हाल्दैन भनेपछि ल भनेर जनै हातमा पक्राइदियो सकिगयो।
अच्छा अच्छा।
अनि कसरी भयो त? सो अब शिरीषनाथजीलाई पनि मैले त्यही भन्ने गर्छु, शिरीषनाथ शिरीषनाथ त भनिन्छ, गुरुले राखेको नाम त होइन। हाम्रो चाहिँ नाथ सम्प्रदायको यानि सम्पूर्ण साधु साईमा के चल्छ भनेपछि उसले चाहिँ शिखासूत्र उतारेपछि उसको पुनर्जन्म नयाँ जन्म हुने भएको हुनाले मानिन्छ। त्यसकारण नयाँ जन्म मानियो भने उसको नामाकरण सबै नयाँ हुन्छ भने यदि शिरीषनाथजीले चाहिँ विधिवत चाहिँ के अरे शिखासूत्र चाहिँ गरेको हो भने यानि साधु बनेको हो भने मुण्डन गरेर चोटी काटेको भनेपछि त उनको नाम त अर्को हुनुपर्थ्यो। शिरीष भन्ने थरको नाम हो। मगरका 18 थर हुन्छन्, 18 थरमध्ये एक थर शिरीष हो भने उहाँलाई अब उहाँले शिरीष शिरीष भनेर भन्नुहुन्थ्यो, योगीजीले मात्रै शिरीष भन्नुहुन्थ्यो। अब त्यो शिरीषनाथ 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 भयो। यानि नाम लियो भने जस्तो पारसलाई छोयो भने फलाम पनि हिरा हुन्छ भने जस्तो किसिमले चाहिँ यिनी अहिले चाहिँ योगीजीको नाम लिएर संसार त्यसरी चाहिँ तर्न खोजिराखेको छ, तरिराखेको छ।
हजुर।
योगीजी चाहिँ एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको नामले नै मान्छेहरू कतिपय परिपूर्ण भइरहेका छन्।
उहाँको नामबाट अब मान्छेले आफ्नो व्यक्तिगत स्वार्थ पनि पूर्ति गरेका देखिन्छ, आफ्नो मानको लागि अथवा उहाँका कृति बेचेर अथवा उहाँको सिग्नेचरको हस्ताको दुरुपयोग गरेर होइन, अथवा संस्था खडा गरेर भन्ने कुराहरू छ।
हो, यस्ता कुराहरू चाहिँ त्यस मतलब उहाँको व्यक्तित्व नरहरिनाथजी भनेको त्यस्तो खालको साधु साधु हो हुन त।
हजुर।
प्रपन्नाचार्यले नाथ सम्प्रदायको ज्योति निभ्यो भनेर भन्ने मैले सुनेको थिएँ त्यो कुरो मेरो सामने। अब हाम्रै स्वयं चिन्तामणिले जाने अब जाने राष्ट्रगुरु जाने प्रपन्नाचार्यले घोषणा गर्नुपर्छ भनेर भन्ने होइन। भनेपछि कतिको बुद्धिमानी तरिकाले भनेका हुन्, के गरेका हुन् त्यो त उनलाई थाहा होला।
होइन, अब कहाँको योगी नरहरिनाथ, कहाँको प्रपन्नाचार्य
अब प्रपन्नाचार्यलाई इन्डियाबाट ल्याएर ल तपाईँ चाहिने साधुहरू चाहिने राजालाई अर्ती बुद्धि दिनुपर्छ, राजालाई सत्मार्गमा लगाउनुपर्छ, बाहिर इन्डियामा घुमिराखेर भण्डारा मात्रै खाएर हुन्न, नेपाल जानुपर्छ भनेर स्वयं रतन नरहरिनाथजीले प्रपन्नाचार्यलाई नेपाल लिएर दरबार छिराएको होइन।
लिएर आउनु।
भनेपछि अब नरहरिनाथजीका तिनी आदरपत्र, सम्मानपत्र, प्रमाणपत्र के के हुन्, अब त्यो पनि अहिले पनि त्यहाँ हेर्ने हो भने पाइन्छ कता कति। अब त्यहीँ उनको नरहरिनाथजीको सिरीखुरी पनि त्यहीँ, आफ्नो पनि त्यहीँ, उल्टै अझ नाथहरू चाहिँ यस्ता र उस्ता भन्ने फेरि। र रिस उठेर मैले भने चाहिँ तपाईँ को, तेरो योगपट के, तेरो पन्थ के, तेरो गुरुस्थान के, तपाईँ हाम्रो गुरु कि हाम्रो चेला के हो तपाईँ? तपाईँलाई अधिकार कसले दियो? नै भाइ हम त नरहरिनाथ हो, नरहरिनाथको त साथी नै हो।